नमस्कार साथीहरू, म वीरेन मादेन बीएम इन्टरटेनमेन्टको मार्फतबाट उपस्थित भइसकेको छु। आज पनि हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर, आज म कम्प्युटर सम्बन्धी तपाईहरूलाई नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। पक्कै पनि कम्प्युटरबाट गुगल एकाउन्ट यानि कि जिमेल एकाउन्ट कसरी बनाउने, कम्प्युटरबाट जिमेल एकाउन्ट कसरी बनाउने भन्ने कुराको तपाईलाई म आज जानकारी दिन जाँदैछु। कृपया मेरो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि नयाँ युट्युबरले यस मेरो भिडियोलाई हेरिराख्नु भएको छ भने कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथै पुराना युट्युबरहरूले मेरो यस च्यानललाई हेरिराख्नु भएको छ भने लाइक कमेन्ट गरिदिनुहोला।
सधैँको लागि सबैको लागि BM entertainment.
आज म तपाईहरूलाई पक्कै पनि कम्प्युटरबाट जिमेल एकाउन्ट कसरी बनाउने भन्ने कुराको जानकारी दिन चाहन्छु। र सबैभन्दा पहिला तपाईँ कम्प्युटरमा नेटवर्क जडान भएको हुनुपर्ने हुन्छ, नेट जोडिएको हुनुपर्ने हुन्छ। त्यसैले म क्रोमा कीमा क्लिक गर्छु। क्रोमामा क्लिक गरेपछि यहाँ जिमेल देख्न सक्नुहुन्छ, तल सर्च कोलम देख्न सक्नुहुन्छ, माथि पनि सर्च कोलम देख्न सक्नुहुन्छ, तल माथि लेखे जता पनि एउटै हो। तपाईँले यहाँ लेख्नुहोस् new Gmail account, okay, Gmail account, new Gmail account भनेर लेख्नुहोस् र सर्च गर्नुहोस्। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ create your Gmail account Google account भनेर लेखेको छ। तपाईँले यसलाई क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँले यहाँ यस्तो किसिमको खाली ठाउँ भर्नेहरू देख्न सक्नुहुन्छ। क्रिएट your गुगल अकाउन्ट भनेर लेखेको छ। हामी गुगल एकाउन्ट जिमेल एकाउन्ट बनाउनतिर लाग्नेछौँ। अब हामी फर्स्ट नाम लेख्नेछौँ। यहाँ फर्स्ट नेममा लेख्नेछु आफ्नो पहिलो नाम र लास्ट नेम भनेको आफ्नो थर यहाँ लेख्नेछु। म पहिला फर्स्ट नेममा लेख्नेछु मिलन र लास्ट नेममा लेख्नेछु लिम्बू। ओके, अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ फर्स्ट नेम मिलन छ, लास्ट नेम लिम्बू छ। अब तपाईँले यहाँ राख्न सक्नुहुन्छ जिमेल एकाउन्ट बनाउनका लागि यहाँ लेख्न सक्नुहुन्छ लिम्बू मिलन 999 999। अब यहाँ पासवर्ड राख्न सक्नुहुन्छ तपाईँले। यहाँ मैले पासवर्ड लगाएको छु। यहाँ तपाईँले जे पासवर्ड लेख्नुभयो त्यही पासवर्ड तपाईँले कन्फर्म पासवर्डमा लेख्नुपर्ने हुन्छ। ओके, अनि यहाँ म फेरि कन्फर्म पासवर्ड गर्नेछु। ओके, भइसक्यो। अब म यसलाई नेक्स्ट गरिदिन्छु। हेर्नुहोस्, नेक्स्ट गरेँ। यहाँ छ लिम्बू मिलन 999। यहाँ केही कुरा नमिलेको बताएको छ। हामीलाई जिमेलले नै यहाँ लेखे पठाएको छ कि अभाइलेबल भनेर लिम्बू मिलन 318, लिम्बू 4807 इत्यादि देखाएको छ। हामीलाई मनपर्ने यानि कि तपाईँलाई मनपर्ने आफ्नो यहाँ जिमेलले चोइस गर्न सक्नुहुन्छ। यहाँ छ लिम्बू मिलन 318, मलाई यो मन पर्यो, त्यसैले मैले यसलाई क्लिक गरेँ र यहाँ पासवर्ड पनि मिलेको थिएन रहेछ। मैले पासवर्डलाई पनि अब लेख्न जाँदैछु। ओके, यहाँ कन्फर्म पासवर्ड गरौँ। ओके, मैले नेक्स्ट गरिदिएँ। नेक्स्ट गरेपछि अब तपाईँको जिमेल एकाउन्ट चाहिँ भेरिफाई गर्नुपर्ने भएको हुँदा, यहाँ जिमेल एकाउन्ट भेरिफाई गर्नुपर्ने भएको हुँदा तपाईँको यहाँ फोन नम्बर खोज्छ। म अहिले कतारमा भएको कारणले गर्दाखेरि यहाँ कतारको नम्बरमा मैले भेरिफाई गर्नुपर्ने हुन्छ। मैले कतारको नम्बर यहाँ लाउँदैछु। ओके, मैले यसलाई नेक्स्ट गरिदिएँ। अब इन्टर भेरिफिकेसन कोड भन्छ। तपाईँको मोबाइलमा एउटा कोड आउनेछ, त्यो कोडलाई तपाईँले यहाँ लगाउनु पर्ने हुन्छ। तपाईँको मोबाइलमा एउटा कोड आइसकेको छ, आएको छ मेरो कोडमा 483580। मैले यसलाई भेरिफाई गरिदिएँ। अब भेरिफाई गरिदिएपछि हेर्नुहोस्, मेरो जिमेल एकाउन्ट, नयाँ जिमेल एकाउन्ट मिलन लिम्बू, नयाँ जिमेल एकाउन्ट यहाँ माथि देख्न सक्नुहुन्छ, लिम्बू मिलन 318 भेरिफाई भइसकेको छ। अब तपाईँले यहाँ लेख्न सक्नुहुन्छ आफ्नो जन्ममिति 19999991 लेखेँ मैले, टाइप गरेँ। यहाँ जनवरी लगाउँछु म, तपाईँले जन्मिनु भएको मिति लगाउनु पर्ने हुन्छ। यहाँ अङ्ग्रेजी डेट अफ बर्थ लगाउनु पर्ने हुन्छ। मैले डेमा लगाएँ 5।
अब जेन्डर भनेर सोध्छ यहाँ, तपाईँ केटी हो केटा हो के हो तपाईँले यहाँ लगाउनु पर्ने हुन्छ। म केटा भएको हुनाले मैले मेलमा क्लिक गरेँ र नेक्स्ट गरिदिएँ। नेक्स्ट गरिदिएपछि फेरि मैले यहाँ get more from your number भनेर यहाँ सोधिएको छ, यहाँ देखाइएको छ। मैले यसलाई स्किप गरिदिएँ, यसलाई म स्किप गरिदिन्छु। यहाँ अब देखिन सक्नुहुन्छ तपाईँले प्राइभेसी एन्ड टर्म्स भनेर। यहाँ तपाईँले तल जानुहोस् र यसलाई पनि I अग्रीमा क्लिक गर्नुहोस्। I अग्रीमा क्लिक गरे पश्चात यहाँ तपाईँले थोरै समय वेट गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यो मेरो जिमेल एकाउन्ट भइसकेको छ। म यसलाई अब डाइरेक्ट जिमेलतिर अगाडि बढ्न चाहन्छु र यहाँ जिमेल देख्न सक्नुहुन्छ, गुगल देख्न सक्नुहुन्छ, म्याप देख्न सक्नुहुन्छ, युट्युब देख्न सक्नुहुन्छ। हो, पक्कै पनि तपाईँले यही जिमेल एकाउन्टबाट युट्युब एकाउन्ट पनि खोल्न सक्नुहुन्छ। म जिमेल एकाउन्टबाट युट्युब एकाउन्ट कसरी खोल्ने भन्ने कुराको जानकारी तपाईँलाई म पछिल्लो भिडियोमा दिने नै छु। र अब म जिमेलतिर अगाडि बढ्न चाहन्छु। पहिले तपाईँलाई म जिमेलको पनि केही चर्चा दिनेछु। ओके, जिमेलमा मैले क्लिक गरेँ। जिमेलमा क्लिक गरेँ, थोरै समय वेट गर्नुहोला। यो लोडिङ हुँदैछ, लिम्बू मिलन 318। यहाँ लोडिङ भइरहेको यो अवस्थामा मैले यसलाई welcome to Gmail मिलन भनेर हामीले यहाँ लेखेको छ। यहाँ नेक्स्ट गरिदिएँ मैले यसलाई। फेरि यहाँ आएँ, यसलाई पनि नेक्स्ट गरिदिन्छु। तपाईँले नेक्स्ट गर्दै जानुहोस्। Experience Gmail on any device भनिएको छ, जुन डिभाइसमा पनि यो सपोर्ट गर्ने गर्दछ यो जिमेल एकाउन्ट। नेक्स्ट गरिदिएँ, नेक्स्ट गरिदिएँ, नेक्स्ट गरिदिएँ। ओके, यहाँ लेखेको छ limbumilan318@gmail.com is ready to use। Use गर्नका लागि एकदमै रेडी भइसकेको छ यो जिमेल एकाउन्ट भनेर यहाँ मेसेज आएको छ र मैले यसलाई गो टु जिमेलमा क्लिक गरेँ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले इनबक्समा भनेको तपाईँलाई कसैले पनि म्यासेज पठाएको कुराहरू यहाँ इनबक्समा आउने गर्दछ। इनबक्समा हामीले एउटा म्यासेज उपलब्ध गरेका छौँ। हेरौँ, यहाँ पठाएको छ गुगल कम्युनिटी टिमले हामीलाई एउटा म्यासेज पठाएको छ। Hi Milan, thank you for creating a Google account, here is some advice to get start with your Google account भनेर हामीलाई यहाँ पठाएको छ। हामीलाई welcome गरेको छ, गुगल एकाउन्ट खोलेकोमा धन्यवाद दिएको छ हामीलाई गुगल कम्युनिटी टिमले। अब हामी यहाँ यसलाई चलाउने तरिका म थोरै थोरै तपाईँलाई जानकारी दिन चाहन्छु। यहाँ कम्पोज देखिराख्नु भएको छ। कम्पोज के हो भन्दाखेरि कम्पोज भनेको यदि तपाईँले कसैलाई पनि इमेल गर्न चाहनुहुन्छ भने तपाईँले यसबाट इमेल गर्न सक्नुहुन्छ। र यहाँ टु देख्नुहुन्छ, सब्जेक्ट देख्नुहुन्छ, यहाँ ब्ल्याङ्क देख्नुहुन्छ। तपाईँले यहाँ टुमा क्लिक गर्नुहोस् ताकि तपाईँले जो व्यक्तिलाई तपाईँले पठाउँदै हुनुहुन्छ, जो व्यक्तिलाई तपाईँले मेसेज पठाउँदै हुनुहुन्छ त्यो व्यक्तिको नाम यहाँ लेख्नुपर्ने हुन्छ। त्यही व्यक्तिको इमेल यहाँ हामीले टाइप गर्नुपर्ने हुन्छ र म यहाँ इमेल टाइप गर्दछु limbubiren999@gmail.com भनेर मैले यहाँ इमेलले यस व्यक्तिलाई पठाउनु पर्ने हुन्छ। र मैले यहाँ हाईमा के गरेँ, सब्जेक्टमा हाई लेखेँ। अब तपाईँले यहाँ हाई लेखिसकेपछि तपाईँले जे वा जे पठाउनु पर्ने हो तपाईँले यहाँ टाइप गर्न सक्नुहुन्छ र मैले यसलाई सेन्ड गरिदिएँ। तपाईँले सेन्ड गर्नुभएको म्यासेज यहाँ सेन्ड मेलमा आएर बस्छ। सेन्ड मेलमा क्लिक गर्नुहोस् र तपाईँले सेन्ड गर्नुभएको म्यासेज यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मिलन लिम्बू भनेर यहाँ आएको छ। मैले यसलाई क्लिक गरेँ, यहाँ हाई मात्रै भनेर पठाइएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाई भनेर। ओके, अब म अर्को इमेल देख्नेछु। अब म मेरो इमेलमा जानेछु। मेरो इमेल यहाँ छ Biren Maden limbubiren999@gmail.com मैले क्लिक गरेँ। यहाँ पक्कै पनि एउटा म्यासेज आएको हुनुपर्छ, किनकि अघि हामीले लिम्बू मिलनबाट एउटा म्यासेज मैले यहाँ पठाएको छु। यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ मिलन लिम्बूले पठाएको म्यासेज यहाँ छ, इनबक्समा आएको छ। मैले यसलाई क्लिक गरेँ र यहाँ यसलाई हेरेँ, यहाँ हाई भनेर आएको छ। यहाँ हेर्नुहोस्, कुनै पनि म्यासेज छैन। यो मैले तपाईँलाई चेकिङको लागि मात्रै पठाएको हुँदा यहाँ मैले कुनै पनि म्यासेजहरू लेखेको छैन, यानि कि मिलन लिम्बूले कुनै पनि म्यासेज लेखेर मलाई पठाएको छैन, सिर्फ सब्जेक्टमा हाई लेखेर पठाएको हुनाले यो सब्जेक्ट माथि आएको छ। तपाईँले इनबक्समा क्लिक गर्नुहोस्, तपाईँले प्राप्त गर्नुभएको म्यासेज इनबक्समा आउनेछ। मलाई टोटल 991वटा म्यासेज आएको छ, हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईँले यसरी नै आफूले अरू साथीहरूलाई पनि इमेल गर्न सक्नुहुन्छ।
आफ्नो गुगल अकाउन्ट बनाएर, यानि कि जिमेल एकाउन्ट बनाएर। हवस् त साथीहरू, आजको भिडियोमा म तपाईलाई यति नै जानकारी गराउँछु र आगामी दिनहरूमा तपाईलाई यसभन्दा अझ रोचक रोचक तथ्यहरूको भिडियो लिएर आउने नै छु भन्दै म वीरेन मादयन बिदा हुन चाहन्छु। हवस् त नमस्कार, जय नेपाल।